So hello guys, welcome back to my new day new vlog. So साथीभाइहरू है, च्यानलमा नयाँ हुने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। अब भ्लग बनाउने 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 भन्दा भन्दा पनि यस्तो टाइम हुन्छ क्या साथीहरू। आज अलिकति छिटो आएको होइन, अँध्यारो भइसक्यो होइन, 5:30 बजी आइपुगेको, रुममा आइपुगेर होइन यताउति गर्दा गर्दै 6 भइसक्यो, अँध्यारो भइसक्यो, देख्न सक्नुहुन्छ होइन। मैले भ्लग चाहिँ अलिक ल्याउन पाएको छुइनँ साथीभाइहरू, टाइमै मिलिरहेको छैन कामले गरेर है। सो त्यसको लागि आम सो सरी भन्न चाहन्छु है। धेरैजनाले सोधिराख्नु भएको छ कम्पनीको बारेमा, यस्तो बारेमा, उस्तो बारेमा साथीभाइहरू है। सो त्यसको लागि चाहिँ म एकदमै सरी भन्न चाहन्छु, किनकि मैले केही प्रोपरली तरिकाले केही गर्नै पाएको छैन क्या साथीभाइहरू होइन। अनि साथीभाइहरू त्यही हो कुराकानी भनेको है, मैले राम्रोसँग भ्लगै बनाउनु पाएको छैन, त्यसको लागि सरी। भ्लग के कस्तो भइरहेको छ होइन, के मिलेको छ के मिलेको छैन त्यो मैले प्रोपरली केही राम्रोसँग गर्नै पाएको छैन साथीभाइहरू। त्यसको लागि अब कामबाट यी अरू बेला त यति बेला पनि बाटोमा हुन्छ क्या साथीभाइहरू, लास्टै जाम पर्छ होइन। अनि अब के गर्नु त, अब जाम भए पछाडि त होइन। अनि अहिले पनि अँध्यारो भइसक्यो, म आउनु त अघि नै आएको साथीभाइहरू है, अहिले पनि अँध्यारो भइसक्यो क्या, त्यही भएर म राम्रोसँग केही अपडेट दिनु पाएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु है। अनि ड्राइभिङ लाइनमा मैले पहिल्यैदेखि नै बनाएर आइरहेको छु साथीभाइहरू भ्लगहरू। सो है मलाई चाहिँ लाग्छ है, अहिलेसम्म मैले जे जति नेपालीहरू भेटिरहेको छु है, यो हुन्छ नि अब लाइटमा भन्दा पनि हेभीमा, अनि अर्को कुरो भनेको यो कम्पनीको गाडी भन्दा पनि नि साथीभाइहरू, यो यताउति हाबीजाबी त्यस्तो बोक्ने भन्दा पनि मैले चाहिँ गाडी ड्राइभरको लागि चाहिँ देखेको है, मैले अस्ति पनि भनिहालेँ, यो जुन बस ड्राइभरहरू हुन्छ नि, पेसेन्जर गाडीहरू है, यसमा चाहिँ एकदमै राम्रो हुँदो रहेछ साथीभाइहरू है। ओभर टाइम पनि लास्टै धेरै चल्ने होइन। अब बस ड्राइभरतिर आउँदाखेरि होइन, अब धेरैजनाले त्यसरी नै काम गरिरहेको छ होइन। अब म एक दिन बस कुदाउने नेपाली दाईहरू हुनुहुन्छ साथीभाइहरू है, सो उहाँहरूसँग एउटा भिडियो नै लिएर आउने छु साथीभाइहरू। मैले त्यो अलिकति मिलिरहेको छैन क्या, कामले गर्दा छुट्टी नै अलिकति ढिलो, मतलब कि अब काममा जान आउनलाई अलिकति टाइम लागेको हुनाले गर्दाखेरि साथीभाइहरू अलिकति भ्याइएको छैन है, त्यही भएर हो, नत्र भने म भिडियो त अवश्य नै ल्याइ नै हाल्ने छु साथीभाइहरू है। अनि हुन्छ नि अब यति धेरै होइन साथीभाइहरू, अस्ति म छक्क परेँ क्या है, यो कन्स्ट्रक्सन लाइनमा होइन एक दुईजना दाजुहरूले काम गर्नु हुँदो रहेछ है। सो अनि सेलेरी स्लिप देखाउँछ साथीभाइहरू यार, 40,000 होइन 45,000को सेलेरी स्लिप देखाउँछ क्या। अब के भन्नु क्या साथीभाइहरू, यति धेरै पैसा होइन। हुनु त त्यति पैसा कमाउनको लागि साथीभाइहरू होइन, अब 10 घन्टा 11 घन्टा 12 घन्टा ड्युटी गरेर हुन्छ साथीभाइहरू होइन। बस चलाउने दाजुभाइहरूको सेलेरी स्लिपहरू हेर्छु, देखाउँछ होइन, त्यति नै धेरै छ साथीभाइहरू होइन, 50,000 60,000, ओ my God. अनि छक्क पऱ्यो क्या म त है। अब लाइसेन्सको विषयमा चाहिँ साथीभाइहरू होइन, हुन्छ नि, नेपालकै लाइसेन्सले पनि काम गरिरहेको छ, मान्छेले नेपालकै लाइसेन्सले पनि चलाइरहेको छ। यहाँ आएर होइन एउटा कम्पनीले कार्ड बनाइदिँदो रहेछ साथीभाइहरू, नेपालको लाइसेन्स चाहिँ हुनै पऱ्यो होइन। अनि त्यो प्रायः जसो यहाँ आएर यहीँको लाइसेन्स बनाउने त को होला र नेपाली भाइ नेपालीहरू, मैले अहिलेसम्म सुन्नु चाहिँ सुनेको छैन साथीभाइहरू। यदि भेटायो भने तपाईँहरूलाई म भन्नेछु है। अनि तर नेपालको लाइसेन्सले धेरैजनाले चलाइरहेको छ, कतिले होइन। अब चेकिङ पऱ्यो भने त लाइसेन्स देखाउने हो साथीभाइहरू, चेकिङ परेन भने त अब त्यही नै हो होइन। तर धेरैजनाले कुदाइरहेको छ साथीभाइहरू गाडीहरू चाहिँ माैरिससमा आएर, तर सबैको राम्रो हुन्छ भन्ने हुँदैन साथीभाइहरू है। सो यो बस कुदाउँदाखेरि चाहिँ अलिकति धेरै पैसाहरू होइन, कन्स्ट्रक्सन लाइनतिर काम गर्दा अलिक धेरै पैसाहरू देखिरहेको छु मैले चाहिँ, तर एकदमै धेरै मेहनत छ यसको लागि पनि होइन। यसको लागि चाहिँ भनेको एकदमै धेरै मेहनत छ साथीभाइहरू, त्यसै पनि हुँदैन कन्स्ट्रक्सन लाइनमा भनेको साथीभाइहरू, एकदमै धेरै काम हुन्छ साथीभाइहरू है। त्यति सजिलै त्यो 40,000 45,000 पैसा आएको होइन साथीभाइहरू, तर कमाइ चाहिँ छ, कमाइ गर्ने मान्छेलाई चाहिँ मैले त्यो मात्र भनेको साथीभाइहरू तपाईँहरूलाई है, मैले पहिलेदेखि नै भनिरहेको छु तपाईँहरूलाई, अलिकति कमाइ हुने क्षेत्रहरू भनेको होटल लाइनमा त साथीभाइहरू हो, धेरैजना नेपाली दाजुभाइहरू देखिरहेको छु मैले है। होटल लाइनमा प्रायः मान्छेको कसै कसै कसैको मात्र हो क्या होटल लाइन 12 घन्टा ड्युटी गर्दाखेरि पनि होटल लाइनमा यार साथीभाइहरू है तपाईँको हुन्छ नि 30,000 क्रस भइराखेको हुँदैन क्या होइन। 12 घन्टा ड्युटी गर्दा पनि होटल लाइनमा 30,000 क्रस हुँदैन भने साथीभाइहरू है। सो अनि मैले चाहिँ बुद्धि बिगारेको हो साथीभाइहरू। हुनु त त्यो बेलामा हामीलाई यसरी भन्ने मान्छे त कोही पनि भएन होइन त्यति बेलामा होइन। बरु नेपालतिर पनि गरेको यो कन्स्ट्रक्सन लाइनतिर साथीभाइहरू, कन्स्ट्रक्सन लाइनमा छिरेको थियो भने बरु कमाइ हुँदैछ क्या साथीभाइहरू। होटल लाइनमा आएर एकदमै धेरै पछुतो भइरहेछ है। हुनु त अब हुन्छ नि, अब अरू अरू ठाउँमा त मान्छेहरूले होइन 30,000 31,000सम्म त कमाइरहेछ, तर म्याक्सिमम् मान्छेले चाहिँ 30,000 क्रस गर्न सकेको छैन होटलमा 12 घन्टा ड्युटी गरेर है। हामीसँगै हाम्रै भाइहरू पनि छ होइन, 12 घन्टा ड्युटी गर्दाखेरि 26,000, 27,000, 28,000सम्म थाप्ने साथीभाइहरू। अब होइन, कन्स्ट्रक्सन लाइनमा त तपाईँहरूले यार साथीभाइहरू 12 घन्टा ड्युटी हान्यो भने त पैसा त नि वर्षा हुन्छ साथीभाइहरू। मैले तपाईँहरूलाई उ भन्छ नि त्यो उम्लाएको चाहिँ होइन, मैले देखेको थिएँ क्या साथीभाइहरू, सेलेरी स्लिप देखेको छु मान्छेहरूले होइन, काम गरेर त्यसरी पैसा कमाएको देखेको छु। तर होटल लाइनमा जस्तो हुँदैन, कन्स्ट्रक्सन लाइनमा बाहिरको काम घाम पानी हावा हुन्छ साथीभाइहरू, तर त्यसमा आफूले अलिकति म्यानेज गर्न सक्नु पऱ्यो है। कमाइ चाहिँ त्यसमै हो है साथीभाइहरू, मैले चाहिँ देखेको त्यो हो। अनि बस ड्राइभिङहरू हो क्या साथीभाइहरू। हामीले चाहिँ बुद्धि बिगारेर हो है, नत्र पहिले नै हामी आउने भनेको चाहिँ त्यही क्षेत्रमा थियो साथीभाइहरू। तर पनि केही छैन, यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम राम्रोसँगले विचार पुऱ्याएर मात्र आउनु होला। ड्राइभिङमै आउँदा पनि है, त्यो सबै ड्राइभिङ राम्रो हुन्छ मैले भन्न खोजेको नै होइन है। कुनै कुनैमा राम्रो पनि हुनसक्छ, कुनै कुनै नराम्रो पनि हुनसक्छ, तर प्रायः जसो चाहिँ यो हुन्छ नि, यो लाइटभन्दा पनि हेभी गाडी चलाउनेहरू हुन्छ नि, लोरी सोरी त्यो ठुल्ठुलो गाडीहरू चलाउने, बसहरू चलाउने मान्छेहरूको चाहिँ एकदमै धेरै पैसा मैले देखिरहेको छु है। माैरिससमा पैसा छैन, पैसा छैन भन्छ मान्छेहरूले, पैसा छ है, तर ठाउँमा पर्नु पऱ्यो क्या साथीभाइहरू। 1,50,000 नेपाली सेलेरी थाप्ने नेपालीहरू पनि छ क्या है। अब के भन्नु, 1,20,000, 1,30,000सम्म थाप्ने नेपालीहरू पनि छ होइन। त्यो चाहिँ के पैसा नकमाएको भन्नु र साथीभाइहरू होइन, त्यतिकै हावाको भरमा त बोलेर हुँदैन साथीभाइहरू। अब 50,000 60,000को सेलेरी स्लिप अहिले 3 रुपियाँको रेटले आफै विचार गर्नु न कति हुन्छ साथीभाइहरू, हिसाब गर्नु त है।